नमस्ते भाइ बहिनीहरू, आज हामी Challenges in Implementing ICT in Education अर्थात् शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ र त्यसमा के के चुनौती छन् भन्ने सन्दर्भमा चुनौतीसँग सम्बन्धित कुराहरू गर्न गइरहेका छौँ। 21औँ शताब्दी वास्तवमा सूचना तथा सञ्चार प्रविधिकै शताब्दी भएका हुनाले सूचना सञ्चार प्रविधि अर्थात् आइसिटी बिना कुनै पनि काम प्रभावकारी रूपमा गर्नलाई गाह्रो भएको छ। अहिलेको अवस्थामा सबै कामहरू सूचना सञ्चार प्रविधिमा आधारित भएर हुने गरेको छ। शिक्षा क्षेत्र पनि त्यस्तो महत्त्वपूर्ण क्षेत्र हो जुन क्षेत्रका लागि सूचना तथा सञ्चार प्रविधिकै आवश्यकता पर्दछ। तर पनि यसलाई शिक्षामा इन्टिग्रेसन गर्ने कुराहरू, इम्प्लिमेन्टेसन गर्ने कुराहरूमा केही चुनौतीहरू देखिएका छन्। त्यो चुनौतीहरूको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। सूचना तथा सञ्चार प्रविधि युक्त वातावरणको पूर्वाधारहरू हामीसँग पर्याप्त छैनन्। कतै विद्युत गएको बेलामा काम गर्न सक्ने अवस्था छैन, के अरे हाम्रो वैकल्पिक विद्युतको स्रोतको व्यवस्था छैन। सिटी लाइन जाँदाखेरि हाम्रा सूचना सञ्चार प्रविधिसँग सम्बन्धित चिजहरू अस्तव्यस्त हुन्छन्। त्यस्तै किसिमबाट सञ्जाल नेटवर्किङका कुराहरू, अप्टिकल फाइबर पनि पर्याप्त मात्रामा छैन, जसले गर्दाखेरि हाम्रा सूचना, हाम्रा सञ्चारसँग सम्बन्धित कुराहरू, इन्टरनेटसँग सम्बन्धित कुराहरू अलिकति स्लो भइरहेको हामीले पाउन सक्छौँ। त्यस्तै कतिपय ठाउँमा कम्प्युटर ल्याबको पनि पर्याप्तता छैन, भएको ल्याब पनि रेगुलर मेन्टेनेन्स हुने गरिराखेको छैन। अब कतै प्रोजेक्टरहरू बिग्रिराखेको अवस्था छन्, कतै छैनन्। त्यस्तै किसिमबाट गएर नेटवर्किङका कुराहरू पनि राम्रोसँग भइराखेको अवस्था छैन। त्यस्तै गरेर यो विषयवस्तुमा ह्यान्डल गर्न सक्ने पर्याप्त मात्रामा सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित दक्ष मानवीय स्रोतहरूको पनि पर्याप्तता छैन। त्यस्तै किसिमबाट हर बखत हामीले सुन्ने गरिएको एउटा समस्या भनेको बजेट वा धनराशिको अभाव भन्ने हो। त्यस्तै गरेर विद्यालय र विश्वविद्यालयको पाठ्यक्रममा यो सूचना तथा सञ्चार प्रविधिलाई एउटा अनिवार्य विषयवस्तुको रूपमा समावेश गर्नुपर्ने, अङ्गीकृत गरिदिनुपर्नेमा त्यो भइरहेको छैन। विषयहरू आफ्नो आफ्नो विषयवस्तुहरू पढाइ हुन्छन्, सूचना तथा सञ्चार प्रविधिका कुराहरू त्यहाँ अलिक कम मात्रामा पढाइ हुन्छ, जसले गर्दाखेरि विद्यार्थीहरूलाई सूचना तथा सञ्चार प्रविधिको पर्याप्त मात्रामा ज्ञानको अभावमा उहाँहरूको पठन पाठनमा पनि केही समस्या हामीले महसुस गरिरहेका छौँ। त्यस्तै पर्याप्त तालिम प्राप्त व्यक्तिबाट तालिम र क्षमता विकासको पनि अभाव भइरहेको अवस्था छ भने सूचना प्रविधिले भन्नाले अब कम्प्युटर मात्रै हो भन्ने किसिमका कुराहरू छन्। अब यसमा अफिस अटोमेसनका कुराहरू, त्यस्तै किसिमबाट गएर चाहिँ नि यो के अरे मोडलका कुराहरू, त्यस्तै अनलाइन लर्निङका कुराहरू अनि ब्लेन्डेड मोड, हाइब्रिड मोड जस्ता कुराहरू जुन छन् एजुकेसनमा, ती कुराहरूलाई हामीले सूचना तथा सञ्चार प्रविधिसँग जोड्न सक्छौँ। जुन जबकि सूचना तथा सञ्चार प्रविधि भन्नाले केवल कम्प्युटर मात्रै हो भन्ने बुझाइ अझै पनि विद्यमान रहेको छ। त्यस्तै किसिमबाट गएर सूचना तथा सञ्चार प्रविधिमा आधारित व्यवहारको अभाव, कतिपय अफिसहरूमा त हामीले सुन्छौँ कम्प्युटरलाई सजाएर राख्ने गरेको पनि देखिन्छ। यसलाई चाहिँ इमेल र चिठीको लागि मात्रै पनि प्रचलित गर्ने र अरू प्रयोजनको लागि प्रयोग गर्न खासै नसकिरहेको अवस्था हामीले पाउँछौँ। हस्, धन्यवाद।